भाइ बहिनीहरू, अब हामी क्षमताको कुरा गर्छौँ। क्षमता भनेको आफ्नो क्षमता होइन, कति बोक्न सक्छ त्यो क्षमता भनेको होइन। अब हामीले जस्तै कुनै भाँडोमा पानी राख्नु पर्यो, त्यो भाँडोको क्षमता कति, त्यसमा कति पानी राख्न सकिन्छ। दुध राख्नु पर्यो भने त्यसमा कति दुध अटाउँछ, त्यसको कुरा गर्दैछौँ। भने क्षमता इङ्ग्लिसमा क्यापासिटी भन्छ। क्यापासिटी। अब भनेको क्यापासिटी भनेको अब आफ्नो पनि क्षमता हुन्छ, तिम्रो कति क्षमता छ बोक्ने, त्यो पनि एउटा क्षमता हो। मैले कति भारी बोकेर हिँड्न सक्छु त्यो मेरो क्षमता। अर्को क्षमता, म कति घन्टा पढाउन सक्छु त्यो पनि क्षमता। ल भनेको सबै कुराको क्षमता हुन्छ। जस्तै यो एउटा बोतल, यो ल एउटा बोतल, यहाँ मसँग एउटा बोतल छ, हो यो बोतलको क्षमता कति भने कति पानी अटाउँछ भने होइन। अब यो यत्रो बोतल छ, यत्रो पानी अटाउँछ, तर यसमा अटाउँदैन नि। हो, त्यही भएर क्षमता भनेको कुनै भाँडोमा या कुनै नाप्ने भाँडोमा त्यसमा कति अटाउँछ त्यसलाई हामी के भन्छौँ? क्षमता भन्छौँ। हाम्रो नि क्षमता हुन्छ। जस्तै हाम्रो पेटको क्षमता कति, यत्रो खाइदियो भने पेटको क्षमता भए पऱ्यो अट्छ नि, त्यो पनि एउटा क्षमता क्या। कति पानी खाने भने 1 लिटर खाने कि 2 लिटर खाने कि 5 लिटर खाने एकैचोटि, अब जति पानी खान सक्ने त्यो पनि हाम्रो खाने क्षमता, पानी खाने क्षमता हो। त्यसरी नै सबै भाँडोको क्षमता हुन्छ, सबै कुराको क्षमता हुन्छ। भनेको क्षमतालाई इङ्ग्लिसमा क्यापेसिटी भन्छ। अनि क्षमता त नाप्ने पनि हुन्छ। अब हामी दुध किन्न जान्छौँ, ओ हजुर 2 लिटर दुध दिनु न भन्छौँ। किन लिटर भन्छौँ? सिधै दुध भने हुँदैन। ओ दुध दिनु, दुध दिनु भनेपछि के भन्छ तिमी? कति चाहियो? कति चाहियो भनेकै क्षमता। 2 लिटर चाहियो कि 3 लिटर चाहियो कि 4 लिटर चाहियो? त्यही लिटर भनेको के हो? क्षमता हो। मलाई आधी लिटर दिनु न, ल पैसा थोरै छ आधी लिटर दिनु भने आधी लिटर पनि क्षमता। भने अब कसैले पानी पनि किन्नु गयो, ल अब पानी एक बोतल दिनु न मलाई, 1 लिटरको बोतल, 1 लिटरको बोतल, ल यो 1 लिटरको बोतल छ, 1 लिटरको बोतल पानी दिनु न। हो, त्यो भनेको 1 लिटर भनेको के? क्षमता। भनेको क्षमतालाई पनि हामी मेजर गर्छौँ। मेजर किन गर्नु पर्यो? अब मेजर गरेन भने कसलाई कति दिने? अब कसैले माग्न आयो थोरै दिएला कि धेरै दिएला कि, कसैलाई थोरै कसैलाई धेरै दियो भने घाटा लाग्छ भनेको। त्यही भएर हामी के गर्छौँ? क्षमतालाई मेजर गरेर नापेर कसलाई कति चाहिएको छ त्यति दिन्छौँ। जस्तै पसलेहरूमा तेल किन्न गयो, ओ हजुर तेल भरिदिनु न मेरो टङ्कीमा भने भरिदिन्छ त? भरिदिँदैन। किन? किनकि त्यहाँ भन्यो यति लिटर तेल हालिदिनु, अनि त्यति लिटरको पैसा पनि पो तिर्नुपर्छ। हो, त यहाँ हामीले क्षमता अनुसार, हामीले क्षमता भनेको मेजर गर्नलाई, जानकारीको लागि अब कति चाहियो त हामीलाई, त्यसको लागि अब त्यसले नापेपछि त्यसले हामी अब कति चाहियो, कतिको कति प्राइस हो, त्यही अनुसार हामी बिजनेस पनि गर्छौँ। भने क्षमता भनेको त साह्रै काम लाग्दो कुरा छ। क्षमता नभए हामी केही किन्न सक्दैनौँ। किन्नलाई पहिला के थाहा हुनु पर्यो? क्षमता थाहा हुनु पर्यो। अब बाबाले छोरी गएर तेल किनेर आएन, तेल किन्न पठायो, अब तेल दिनु न भनेपछि तेल दिन्छ त पसलमा? दिँदैन नि। के भन्छ उसले? अब कति चाहियो हो भने त्यो के भयो? क्षमता। भने क्षमता भनेको महत्त्वपूर्ण कुरा छ, हाम्रो जीवनसँग सम्बन्धित छ। क्षमता हामीले बुझिराख्नु हो, त्यही हामी क्षमताको कुरा गर्दैछौँ। अब हामीले क्षमतामा के कुरा गर्दैछौँ भने लिटरको बारेमा कुरा गर्दैछौँ। लिटर हो। अब यो मानव यस्तो भाँडो, ल यस्तो भाँडो, यस्तो भाँडो, यस्तो भाँडो भयो, ल यस्तो भाँडो भयो।
भाँडो भयो। अब हामीले यो भाँडोमा अब मेजर गर्यो भने अब यहाँ भनेको अब यहाँ पानी हाल्यो भने अब यो भाँडो मानौँ 1 लिटरको छ भने यहाँबाट यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यस्तो सानो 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 लाइनहरू कतिवटा, हजारवटा हुन्छ। कतिवटा? हजारवटा, हजारवटा लाइन हुन्छ। अब यो हजारवटा यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको हजारवटा मिलेर यो यहाँदेखि यहाँसम्म हजारवटा मिलेर के बनेको छ? 1 लिटर। कति बनेको छ? 1 लिटर। भनेको यो हजारवटालाई के भन्ने त? यो हजारवटालाई के भन्ने? मिलिलिटर। के भन्ने? मिलिलिटर। भनेको हजारवटा मिलिलिटर मिल्यो भने मात्र के हुँदो रहेछ? 1 लिटर हुँदो रहेछ। हजारवटा मिलिलिटर मिल्यो भने के हुँदो रहेछ? 1 लिटर हुँदो रहेछ। भने यो के हो? हजार मिलिलिटर। के हो? मिलिलिटर। अब यसलाई सानोमा हामी यसरी लिटर लेखे, यस्तो लिटर भयो। अब यसलाई मिलिलिटरमा मि डट अनि लि, यसरी मिलिलिटर। भनेको हामीले यहाँ के बुझ्यो भने अब यस्तो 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 सानो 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 दर्का भनेको कतिवटा? हजारवटा। यी हजारवटा मिलिलिटरहरू मिल्यो भने बल्ल कति बन्छ? 1 लिटर बन्छ। हो। अब यहाँदेखि यहाँसम्म 500मा, यहाँ 500मा चिन्ह लगायो भने यसलाई आधी लिटर भन्छ। अब यहाँसम्मलाई मात्र के भन्छ? आधी लिटर, 1/2 लिटर, आधी लिटर। 1/2 भनेको आधी, एउटालाई दुईटामा बाँड्यो, यहाँबाट माथि एउटा तल भनेको आधी लिटर। कति? आधी लिटर हो। अब हामीसँग यहाँबाट के बुझ्यो भने 1 लिटर भनेको त 1000 मिलिलिटर हो, मिली अनि लिटर हो। 1 लिटर भनेको कति? 1000 मिलिलिटर हो। भने 2 लिटर भनेको कति? 2 लिटर। ल यहाँ 2 लिटर लेख्यो भनेको 2 लिटर भनेको कति? अब हामी अघि नै पढ्यो ठुलोबाट सानो। अब लिटर भनेको ठुलो, यहाँ हेर्ने त यो लिटर भनेको यत्रो भन्यो अनि यत्रो, ल यहाँ यस्तो सानो मात्र यतिमा अटाउने मिलिलिटर। अनि यो ठुलो कि यो ठुलो? मिलिलिटर। यो लिटर भयो अनि यो मिलिलिटर, ल मिलिलिटर भनेको यो भाँडो यत्रो भाँडो ठुलो कि यत्रो भाँडो ठुलो? यो ठुलो भनेको ठुलोबाट। अब यहाँ ठुलोबाट सानो बनाउनु छ भने गुणा गर्नु पर्यो। भने यहाँ हामीले के गुणा गर्नु पर्यो? अब यो हजारलाई, यो 1000लाई कतिले गुणा गरिदिनु पर्यो? 2ले। अनि यो के भयो? मिलिलिटर। के भयो? मिलिलिटर। भने 1 लिटर भनेको 1000 मिलिलिटर, अनि 2 लिटर भनेको अब 1000 र 2ले गुणा गर्यो भने 2000 मिलिलिटर भयो। 2000 के भयो? मिलिलिटर भयो। भनेको 1 लिटर भनेको 1000 मिलिलिटर, अनि 2 लिटर भनेको 2000 गुणे 2 भनेको 2000 मिलिलिटर। यसरी नै 3 लिटर, 3 लिटर, अनि 3 लिटर भनेको के? 1000 गुणे 3, 1000 गुणे 1000 गुणे 3 अनि मिलिलिटर। यो भयो मिलिलिटर। भनेको यहाँ कति? 3000 मिली अनि लिटर, ल 3000 मिलिलिटर। यसरी ल अब 5 लिटर, 5 लिटर भनेको कति मिलिलिटर भने के गर्ने? 1000 गुणे 5 अनि मिलिलिटर, ल मिलिलिटर भयो। भनेको यो कति भयो? 1000 गुणे 5 भनेको 5000 मिली अनि लिटर। यसरी हामी अब लिटर दियो भने अब 10 लिटर भनेको कति मिलिलिटर भने के गर्नु पर्यो? 1000 गुणे 10।
12 लिटर भनेको कति मिलिलिटर? के गर्नु पर्यो? 1000 गुणे 12। 15 लिटर भनेको कति मिलिलिटर? ल अब तिमी भन त, 20 लिटर भनेको कति मिलिलिटर? कसरी निकाल्ने? ल भन। हो, के गर्नु पर्यो? 1000 गुणे 20, 1000 गुणे 20, अनि के आउँछ? 20,000 मिलिलिटर। यसरी हामी के गर्यौँ, के गर्न सिक्यौँ भने अब लिटरबाट मिलिलिटरमा कसरी लाने यो सिक्यौँ। अब हाम्रो पालो छ अब मिलिलिटरबाट लिटरमा कसरी ल्याउने त। अब ठुलो, यो ठुलो थियो, यो ठुलो राशि, अनि ठुलोबाट यहाँ यो सानो सानो मिलिलिटरमा लानलाई के गर्यौँ? गुणा गर्यौँ। यहाँबाट यहाँ लाने गुणा गर्यौँ भने यहाँबाट यहाँ लाँदा के गर्नु पर्यो? बिहानै जस्तै भाग गर्नु पर्यो। के गर्नु पर्यो? भाग गर्नु पर्यो। हो, अब हामी हेर्छौँ मिलिलिटरलाई लिटरमा कसरी लाने। हामीले के सिक्यौँ भने लिटरलाई मिलिलिटरमा कसरी चेन्ज गर्यो। अनि के गर्यो हामी? 1 लिटर बराबर 1000 मिलिलिटरबाट चेन्ज गर्यौँ। अब 1 लिटर बराबर 1000 मिलिलिटर, यसरी नै हामी निकाल्यौँ। अनि अब ल 15 लिटर निकाल्नु पर्यो, 15 लिटरलाई मिलिलिटरमा निकाल्नु पर्यो भने के गर्ने? 1000 गुणे 15 अनि मिलिलिटर, मिलिलिटर भनेको 15 गुणे 1000 भनेको 15,000 मिलिलिटर भयो। हो, यसरी त हामी अब लिटरलाई मिलिलिटरमा लग्यौँ। तर अब हाम्रो कुरा के हो भने मिलिलिटरबाट लिटरमा कसरी लाने भनेको कति मिलिलिटरको 1 लिटर हुन्छ। अब हामीले के लेख्नु पर्यो? 1000 मिलिलिटर बराबर 1 लिटर, 1 लिटर। ल, यसरी भनेको 5000 बराबर 5000 मिलिलिटर बराबर कति लिटर हुन्छ भनेर आयो भने के गर्नु पर्यो? अब 5000लाई 1000ले भाग गर्नु पर्यो, किनकि हामी अब सानोबाट ठुलोतिर लाँदैछौँ। सानो भने मिलिलिटर भनेको सानो, लिटर भनेको ठुलो, भने के गर्नु पर्यो? अब यहाँ भाग गर्नु पर्यो। कतिले? 1000ले। अब यहाँ के गर्नु पर्यो त? 5000 भगे 1000 अनि लिटर, ल लिटर सबभन्दा राम्रो के भयो? 5000, किनकि यो 5000 अनि हामी लिटरमा लाँदैछौँ भनेको 1000 मिलिलिटरको 1 लिटर, त्यही भएर यहाँ के गर्यौँ? 1000ले भाग गरिदियौँ। अब 1000ले भाग, यहाँ पनि 0 0 छ भने 0, यो 0 योसँग क्यान्सल, यो 0 योसँग, यो 0 योसँग, 0 0 छ भने हामी काट्न मिल्यो। अब यो 0 0 काटेपछि अब 5 र 1, 5लाई 1ले भाग गर्यो भने कति? 5 नै भयो। अनि यो के भयो? 5 लिटर। के भयो? 5 लिटर। भनेको 5000 मिलिलिटर भनेको कति हुँदो रहेछ? 5 लिटर। यसरी आयो ल 12,000 मिलिलिटर बराबर कति लिटर हुन्छ भनेर निकाल्नु पर्यो। अब 12,000 मिलिलिटरलाई लिटरमा रूपान्तर गर भन्ने प्रश्न आयो भने के गर्नु पर्यो? 12,000लाई 1000ले भाग गर्नु पर्यो। भने यहाँ के लेख्ने? 12,000 भगे 1000 अनि लिटर, यो भयो लिटर। अब फेरि यहाँ यो 0 योसँग क्यान्सल, 0 0 0 0 क्यान्सल। अब 12लाई 1ले भाग गर्यो भने 12, अनि यो के भयो? 12 लिटर। के भयो? 12 लिटर। हो, यसरी हामी अब के बुझ्यो भने मिलिलिटरबाट लिटरमा लानु छ भने यहाँ यस्तो भयो। अब लिटर यो भयो लिटर, यहाँ भयो मिलिलिटर, ल मिलिलिटर, मिलिलिटर, ल यस्तो भयो। हो, अब यो लिटरबाट हामीले मिलिलिटरमा लानु छ भने के गर्नु पर्यो? 100,000ले गुणा गर्नु पर्यो। अनि यो के भइहाल्छ? मिलिलिटर भइहाल्छ। अब लिटरलाई हजारले गुणा गर्यो भने मिलिलिटर बन्छ भने मिलिलिटरबाट अब लिटरमा लानु छ भने के गर्नु पर्यो? भगे हजार गर्नु पर्यो, भगे हजार। अनि यो के भन्छ? लिटर भन्छ। यसरी हामी पनि बुझ्न सक्छौँ, यसरी नै बुझ्न मिल्यो। लिटर छ, अब 1 लिटर भनेको अब 5 लिटरको निकाल्नु छ, 5 लिटर बराबर कति मिलिलिटर हुन्छ भने 5 गुणे 1000 मिलिलिटर। अब यहाँ 15,000 मिलिलिटर भनेको कति त? हजार, यहाँ 15,000 भगे हजार, 15,000 भगे 1000 लिटर। यसरी हामीले यहाँबाट के कन्सेप्ट पायो भने अब लिटरबाट मिलिलिटरमा लानु छ भने हजारले गुणा गर्ने, अनि मिलिलिटरबाट लिटरमा लानु छ भने हजारले भाग गर्ने। लिटरबाट मिलिलिटरमा 100ले गुणा, मिलिलिटरबाट लिटरमा लानु छ भने 100ले भाग। यसरी बुझ्ने। ठुलोबाट सानो लानु छ भने गुणा, सानोबाट ठुलो लानु छ भने भाग। भनेको लिटर, यहाँ लिटर भनेको के? ठुलो, ठुलो। अनि यहाँ मिलिलिटर भनेको सानो, सानो हो। अब यो ठुलोलाई सानो बनाउनु छ भने गुणा गरिदिने, गुणा। ल यो सानो बन्यो, ठुलोबाट सानो बनाउने तरिका के गर्ने? गुणा गर्ने हो। अब यो सानोबाट ठुलो गर्नु छ भने भागे हजार, हजारले भाग गर्ने, अनि यो के बन्छ? ठुलो बन्छ। त अब हामी समस्या समाधान गर्न सकिहाल्छौँ। अब एक दुईवटा समस्या लियौँ, त्यसलाई समाधान गरौँ। अब केही उदाहरणहरू लियौँ, जस्तै उदाहरण एकमा अब 3 लिटर अनि 50 मिलिलिटर, 3 लिटर 50 मिलिलिटर, 3 लिटर 50 मिलिलिटरलाई मिलिलिटरमा रूपान्तरण गर। यस्तो प्रश्न आयो। के गर्नु छ हामीलाई? 3 लिटर 50 मिलिलिटरलाई मिलिलिटरमा लानु छ। केमा? मिलिलिटरमा। यहाँ हामीसँग के छ? 3 लिटर, 3 लिटर 50 मिलिलिटर, 50 मिलिलिटर। अब बराबर, अब यो मिलिलिटरमा लानु छ अनि यो मिलिलिटरमा छँदैछ भने केही गर्नुपर्छ? केही गर्नु पर्दैन। के गरिदिने? यसलाई जोडिदिने हो। यसलाई पो हामीले गर्नुपर्छ। अब यो 3 लिटर छ, ठुलोवाला छ, अनि यसलाई मिलिलिटरमा लानु छ भने यसलाई के गर्नु पर्यो? गुणा गर्नु पर्यो। कतिले? हजारले। भनेको अब यहाँ के गर्यो? 3 गुणे हजार। अब यो के भयो लिटरबाट? मिलिलिटर। अनि यो त मिलिलिटरमा छँदैछ, त्यही भएर प्लस कति? 50 मिलिलिटर। ल यसरी भयो। यो बुझ्यो कि बुझेन? के गर्नुपर्ने हामीलाई? हामीलाई थाहा छ 1 लिटर भनेको 1000 मिलिलिटर। अब यो 3 लिटर भनेको कति? 3 गुणे 1000 मिलिलिटर। त्यही भएर 3 गुणे 1000 मिलिलिटर। अब यो 50 मिलिलिटर छँदै थियो, त्यही भएर प्लस 50 मिलिलिटर। अब यो 3 गुणे 1000 भनेको 3000, अनि यो के भयो? मिलिलिटर, अनि प्लस 50 मिलिलिटर। यो भयो हो। अब त्यसपछि हामीले यहाँ पनि मिलिलिटर, यहाँ पनि मिलिलिटर, अनि बिचमा प्लस भनेको के गर्ने? गुणाङ्कलाई जोडेर एउटै चल लेखिदिने। भनेको 3000 प्लस 50 अनि यहाँ मिलिलिटर भयो। अब 3000मा 50 जोड्यो भने कति? भनेको यहाँ 3000 अनि 50 जोड्ने, कति जोड्ने? 50, 0 0 0 प्लस 5 5 0 3, 3050 भनेको यो कति? 3050 मिलिलिटर। त्यसैले हामीले के भन्न मिल्यो? त्यसैले 3 लिटर 50 मिलिलिटर बराबर 3050 मिलिलिटर एन्सर। यसरी हामी के गर्यौँ? लिटरलाई मिलिलिटरमा चेन्ज गर्यौँ भने यहाँ 3 लिटर 50 मिलिलिटरलाई मिलिलिटरमा चेन्ज गर्यौँ भने जुन लिटरमा छ त्यसलाई मिलिलिटरमा चेन्ज गर्ने, जुन मिलिलिटरमा छँदैछ त्यसलाई लगेर जोडिदिने। अनि यसरी हामी यहाँ गऱ्यौँ 3 लिटर 50 मिलिलिटर भने यो मिलिलिटर छ, त्यो प्लस 50 मिलिलिटरको 50 मिलिलिटर, तर यो लिटर छ, लिटरमा हामीले के गर्यो भने मिलिलिटरमा चेन्ज हुन्छ, गुणा गर्यो भने कतिले? हजारले हो भने 3 गुणे 1000 मिलिलिटर भने 3000 मिलिलिटर। अनि 3000मा 50 जोड्यो भने यहाँ 50 जोडेर कति आयो? 3050 मिलिलिटर। त्यसैले के भयो? 3 लिटर 50 मिलिलिटर बराबर 350 मिलिलिटर हो। यसरी हामी यसलाई रूपान्तरण गर्यौँ। उदाहरण 2। अब उदाहरण 2मा 3600मा कति लिटर र मिलिलिटर हुन्छ पत्ता लगाऊ। कति हुन्छ पत्ता लगाऊ, पत्ता लगाऊ। ल, यस्तो प्रश्न आयो। के भयो? 3600 मिलिलिटरमा, यहाँ के लेख्नु पर्यो? मिलिलिटरमा, मिलिलिटरमा हो। 3600 मिलिलिटरमा कति लिटर र कति मिलिलिटर हुन्छ? हामीसँग कति छ जम्मा? 3600 मिलिलिटर। अब हामीले मिलिलिटरमा छ, लिटरमा लानु पर्यो। अब सानो छ ठुलोमा लानु पर्ने, के गर्नु पर्यो भन त? के हो? भाग गर्नु पर्यो। अब कतिले गर्नु पर्यो? कतिले? हजारले हो। त हामीले यहाँ के लेख्नु पर्यो भने यहाँ मिलिलिटरलाई लिटरमा रूपान्तरण गर्नलाई हजारले भाग गर्नु पर्यो। मिलिलिटरलाई लिटरमा रूपान्तरण गर्नलाई हजारले भाग गर्नु पर्यो, कतिले भाग गर्नु पर्यो? हजारले भाग गर्नु पर्यो हो। अब यसलाई हजारले भाग गर्नु पर्यो। त्यहाँ हजारले भाग गर्ने, हजार 3600, ल यो भयो। अब हजार छ, यहाँ 3600 छ भने हजार र 3000 धेरै ठुलो भयो, सानो ठुलो भयो। अब यसलाई हजारलाई दुईले गुणा गर्यो, हजार गुणे दुई भने कति? 0 0 0 2, 2000 आयो। अब 2000 पनि त तिनले गरेर हेरौँ न, तिनले, ल 3 भने 0 0 0 3 कति? 3000। ल अब चारले गरेर हेरौँ, हजार गुणे 4 0 0 0 4 कति भयो? 4000। 4000 भनेको योभन्दा धेरै ठुलो भयो, भनेको योभन्दा सानो लिनु पर्यो। भनेको कतिले जान्छ? तिनले। भनेको कति? 3000। अनि माइनस गर्ने भने 0 माइनस 0 0, 0 माइनस 0 0, 6 माइनस 0 6 हो, के भयो? अनि 3 3 क्यान्सल। अब यहाँ हजार छ, यहाँ 600 मात्र छ। अब 600लाई हजारले भाग हुँदैन भने हामीले के बुझ्नु पर्यो? यो जतिले भाग गयो त्यो भनेको लिटर, यो के भयो? लिटर। अनि बाँकी शेष भनेको के भयो? मिलिलिटर। यो के भयो? मिलिलिटर। त्यसैले हामीले के भन्न मिल्यो भने 3600 मिलिलिटरमा बराबर 3 लिटर अनि कति मिलिलिटर? 600 मिलिलिटर हुन्छ भन्ने पत्ता लगायो, मिलिलिटर हुन्छ। यसरी हामी के गर्न सकिन्छ भने मिलिलिटरलाई लिटर र मिलिलिटरमा रूपान्तरण गर्न सकिन्छ। रूपान्तरण गर्नलाई के बुझिराख्नु पर्यो? हजारले भाग गर्नुपर्छ र हजारले भाग गर्दा शेष रहेको बाँकी रहेको शेष भनेको के हुन्छ? मिलिलिटर। बाँकी रहेको शेष के भयो? मिलिलिटर। अनि कतिले भाग भयो त यहाँ? 3। अब यहाँ जतिले यहाँ गएको छ यहाँ सुरुमा त्यो भनेको के भयो? लिटर। यसरी हामी समस्या समाधान गर्न सक्छौँ। अब अर्को उदाहरण लिउँ, जस्तै यहाँ 5 लिटर 450 मिलिलिटर र 4 लिटर 500 मिलिलिटर। ल मिलिलिटरलाई जोड, यो जोड्नु पर्ने। यहाँ के भन्यो भने 5 लिटर 450 मिलिलिटर। अब 5 लिटर 450 मिलिलिटर पहिलादेखि थियो, अनि फेरि 4 लिटर 500 मिलिलिटर लिएर आयो भने जम्मा कति त? अब सबैलाई जोड्नु पर्यो भने हामी के गर्नु पर्यो? यहाँ अब यहाँ हामीलाई के थाहा छ? 5 लिटर 450 मिलिलिटर पहिल्यैदेखि थियो। अब यसमा कति जोड दिनु पर्यो? 4 लिटर 500 मिलिलिटर, 4 लिटर 500 मिलिलिटर जोड्नु पर्यो भने यहाँ 4 लिटर, लिटरको तल लिटर लेख्ने, लिटरको तल लिटर भएकै लेख्ने। त्यहाँ 4 लिटर छ भने 4 लिटर, 5 लिटर छ भने 5 लिटर। अब मिलिलिटरको तल यहाँ मिलिलिटर, कति मिलिलिटर? 500 मिलिलिटर, 500 मिलिलिटर। अब जोड्नु छ, के गर्नु छ? जोड्नु छ भने प्लस लेख्ने हो। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ के हो भने लिटरलाई लिटरसँग जोड्ने, मिलिलिटरलाई मिलिलिटरसँग जोड्ने। जसरी हामी घन्टालाई घन्टासँग जोड्यौँ, मिनेटलाई मिनेटसँग, सेकेन्डलाई सेकेन्डसँग जोड्यौँ, त्यसरी नै यहाँ लिटरलाई लिटरसँग, मिलिलिटरलाई मिलिलिटरसँग जोड्ने। यहाँ हेर्ने त अब 5 लिटर, यहाँ कति लिटर? 5 लिटर अनि 450 मिलिलिटर। यहाँ तल 4 लिटर 500 मिलिलिटर, माथि 5 लिटर 450 मिलिलिटर अनि तल 4 लिटर 500 मिलिलिटर। अब यो मिलिलिटर मिलिलिटरलाई जोड्दा मिलिलिटर नै हो, यो मिलिलिटर नै भयो। अब यहाँ 450 र 500लाई जोड्नु पर्यो भने 450 अनि 500, 500 ल जोड, 0 0 0 5 प्लस 0 5 अनि 5 र 4 6 7 8 9, कति? 9, कति भयो? 950 भनेको 950 मिलिलिटर। अब यहाँ लिटर र लिटरलाई जोड्दा के आउँछ? लिटर नै आउँछ। अनि यो लिटर, यो लिटर। अब 5मा फेरि 4 जोड्नु पर्यो, 6 7 8 9, कति भयो? 9। अब यहाँ हामीले यसलाई जोड्यो भने कति आयो? 9 लिटर 950 मिलिलिटर। भने यहाँ हामीले बुझ्नुपर्ने मेन कुरा के हो भने लिटरलाई लिटरसँगै जोड्ने, लिटरलाई मिलिलिटरसँग जोड्न पाइँदैन, जोड्यो भने रङ गल्ती हुन्छ। त्यही भएर के बुझ्यौँ हामीले यहाँ? लिटरलाई लिटरसँग जोड्ने, मिलिलिटरलाई मिलिलिटरसँग जोड्ने। अब यो जोडिसकेपछि यहाँ के लेख्ने? त्यसैले अब के भयो? 5 लिटर 450 मिलिलिटर अनि प्लस यहाँ 4 लिटर 500 मिलिलिटर बराबर कति आयो? 9 लिटर 950 मिलिलिटर। यही भयो हाम्रो एन्सर। यसरी हामी जोड्यौँ। अब अर्को एउटा समस्या लियौँ, उदाहरण घटाउ भएको। के भएको? घटाउ भएको। ल, यहाँ मैले घटाउ भएको उदाहरण लिएँ, उदाहरण नम्बर 4मा। ल, अब उदाहरण नम्बर 4मा यहाँ यस्तो छ, 7 लिटर 750 मिलिलिटरबाट 7 लिटर 750 मिलिलिटरबाट 3 लिटर 450 मिलिलिटर घटाउ, ल घटाउ भयो। अब 7 लिटर, यहाँ के छ? 7 लिटर 750 मिलिलिटर, लिटर पनि छ मिलिलिटर पनि छ। अब योबाट अब यति थियो, अब मसँग मानौँ न मसँग कति तेल थियो भने 7 लिटर 750 मिलिलिटर तेल थियो। अनि मेरो एकजना साथी आयो, उसले तेल भेटाएन। अब त्यसलाई मैले 3 लिटर 450 मिलिलिटर बेचिदिएँ, दियो भने मसँग बाँकी कति तेल? त्यो भनेको घटाउ, त्यो भनेको घटाउ। आफूसँग भएकोबाट कसैलाई दिनु भनेको घट्यो, मलाई घट्यो, अनि घट्नु भनेको घटाउ। अनि लियो, कसैबाट लियो, मसँग छ अझ लियो भने बढ्यो, बढ्नु भनेको जोड्नु भनेको। अब यहाँ हामीले के गर्नु पर्यो? यहाँ अब यहाँ के भयो भने 7 लिटर 750 मिलिलिटर हो। अब दुई यहाँ भएको हामी मसँग भएको यो 7 लिटर 750 मिलिलिटर, अनि मैले कति दिएँ? 3 लिटर 450 मिलिलिटर दिएँ भनेको यो घटाउ। अब मिलिलिटरबाट मिलिलिटर घट्दा बाँकी जुन रहन्छ त्यो पनि मिलिलिटर नै रहन्छ। भनेको 0बाट 0 घट्यो भने 0, 5बाट 5 घट्यो भने 0, अनि 7बाट 4, 7वटा छ 4वटा गयो भनेको 5 6 7, कति बाँकी रह्यो? 3 बाँकी रह्यो, 3 बाँकी रह्यो। अब लिटरबाट लिटर घटायो भने बाँकी के? लिटर नै। अब 7 लिटर छ, 3 लिटर गयो भनेको कति लिटर? 7बाट 3 लिटर गयो भने 7 3 गयो, 1 2 3 4, कति बाँकी रह्यो? 4 लिटर भनेको कति? 4 लिटर। त्यसैले अब हामीले के पायो भने बाँकी अब तेल यहाँ कति छ हामीसँग? यो तेल बनाऊ, तेलै बनाऊ न दुध बनाऊ पानी बनाऊ भने कति? 4 लिटर 300 मिलिलिटर। मसँग यति तेल थियो, त्यसमध्ये म यति साथीलाई दिएँ भने मसँग 4 लिटर 300 मिलिलिटर बाँकी रह्यो। अब यसरी यिनीहरू उदाहरण भयो। अब यसरी उदाहरणलाई हेरेर अभ्यासको समस्याहरू समाधान गर्ने, लिटरलाई लिटरसँग जोड्ने, मिलिलिटरलाई मिलिलिटरसँग जोड्ने, अनि मात्र ठिक्क हुन्छ। लिटरलाई मिलिलिटरसँग जोड्यो एक्जाममा, मिलिलिटरलाई लिटरसँग जोड्यो भने रङ। भनेको के बुझिराख्नु पर्यो? लिटरलाई लिटरसँग, मिलिलिटरलाई मिलिलिटरसँग।